डेडिकेटेड बेडहरूको सङ्ख्या अभाव थियो होइन। अनि अब हामीले 14 वर्ष मुनिका बालबालिकाको चाहिँ निःशुल्क उपचार गर्ने भनिसकेपछि झन् यो चाप चाहिँ बढ्दै गइरहेको छ। त्यसैले गर्दाखेरि चाहिँ हामीले यो बच्चाहरूकै लागि भनेर एउटा थप वार्ड चाहिँ एउटा विस्तार गरेका छौँ। यसमा चाहिँ नयाँ सुविधासहित, जस्तो यो डे केयरको सुविधा छ, यसमा चाहिँ पिआइसियु बच्चाको लागि छुट्टै 4 बेडको आइसियु यो जुन देख्न सक्नुहुन्छ, यसमा थप उपकरणहरू अझै आउँदैछन्। यसमा चाहिँ हामीले एकदमै सिकिस्त बिरामीहरूलाई पनि उपचार गर्न सक्छौँ। अनि अब जुन केमोथेरापी दिने वार्ड उता भर्ना गर्ने वार्डहरू पनि छ, यसमा चाहिँ 7वटा बेड चाहिँ हामीले त्यसको लागि छुट्याएका छौँ भने 4वटा बेड चाहिँ डे केयरको लागि छुट्याएका छौँ। तल चाहिँ पुरानो बच्चाको वार्डमा चाहिँ 6वटा बेड छ। त्यसरी गर्दाखेरि चाहिँ अब यसमा बच्चाहरूलाई चाहिँ बेडको अभावले चाहिँ भर्ना हुन नपाउने, उपचार नहुने अवस्था चाहिँ अन्त्य भएको छ अहिलेको लागि। तर चाहिँ भविष्यमा यसलाई अझ थप विस्तार गर्दै लानुपर्नेछ। बच्चाहरूको क्यान्सरको उपचारमा चाहिँ हामीले बोन म्यारो ट्रान्सप्लान्टेसनको सुविधा दिन सकेका छैनौँ अहिलेसम्म, त्यो पनि हामी सुरु गर्ने भन्ने योजनामा चाहिँ छौँ। तर त्यसको लागि चाहिने अब साधन स्रोतहरूको अभाव भएकोले तत्कालै गर्न सक्ने अवस्था छैन। अनि त्यस्तै अब यो बच्चाहरूको क्यान्सर पत्ता लगाउनुको लागि हामीलाई चाहिने उपकरणहरू होइन, डायग्नोस्टिकका उपकरणहरू, पेट स्क्यान लगायतका कुराहरू चाहिँ हामी ल्याउने योजनामा छौँ। आज मन्त्रीज्यूले पनि त्यो प्रतिबद्धता दिएर जानुभएको छ कि यस भक्तपुर क्यान्सर अस्पतालको लागि चाहिँ अति आवश्यक रहेको पेट स्क्यान मेसिन उपलब्ध गराउनको लागि बजेट चाहिँ मन्त्रालयले उपलब्ध गराउने भन्ने आज प्रतिबद्धता दिनुभएको छ, जुन चाहिँ एकदम ठुलो उपलब्धिको रूपमा हामीले लिएका छौँ।
कस्तो छ बिरामीहरूको चाप, कस्तो छ यो अस्पतालमा?
यस अस्पतालमा क्यान्सर बिरामीको चाप अत्यन्तै धेरै छ। अस्पतालको क्षमताभन्दा दोब्बर चाप छ हामीसँग होइन। त्यसैले गर्दाखेरि पनि हामीले चाहिँ यो शय्यादेखि लिएर सम्पूर्ण सुविधाहरू चाहिँ विस्तार गर्नुपर्ने आवश्यक छ। अब अहिले हाल विद्यमान अस्पताल रहेको ठाउँमा चाहिँ यो विस्तार गर्न क्षमता चाहिँ हामीसँग छैन। त्यसैले गर्दा हामी नयाँ ठाउँमा विस्तार गर्नको लागि पनि खोजी गरिरहेका छौँ, त्यसको योजनामा पनि छौँ र त्यसका लागि हामी चाहिँ यो छेउछाउका नगरपालिकाहरूसँग कुराकानी पनि गरिरहेका छौँ र चाँगुनारायण नगरपालिकाले चाहिँ हामीलाई जग्गा उपलब्ध गराउने प्रतिबद्धता दिनुभएको छ। त्यहाँ 50 रोपनी जति जग्गा चाहिँ हामीलाई उपलब्ध गराउने भनेर कार्यपालिकाले त्यसलाई चाहिँ पारित पनि गरिसकेको अवस्था छ र विभिन्न निकायबाट चाहिँ त्यसबाट क्लियरेन्स भएपछि त्यो जग्गा हामीले पाउँछौँ होला।
विशेष त अस्पतालले कस्तो किसिमको समस्याको फेस गरिराख्नु परेको छ?
विशेष गरी हामीले चाहिँ स्थान अभाव होइन, त्यसपछि साधन स्रोतको अलिकति कमी र जनशक्ति, विशेषज्ञ जनशक्तिहरूको थोरै कमी त्यो चाहिँ हामीले महसुस गरिरहेका छौँ। अब त्यसको लागि हामीले नयाँ जग्गा उपलब्ध भएपछि त्यहाँ चाहिँ एउटा सुविधा सम्पन्न अस्पतालको परिकल्पना गरेका छौँ। अब त्यसको लागि चाहिने बजेटहरू चाहिँ अब स्वास्थ्य मन्त्रालय, नेपाल सरकारले उपलब्ध गराउनु पर्ने हुन्छ। अब त्यो चाहिँ त्यसको लागि हामी चाहिँ निरन्तर कुराकानीमा नै छौँ र सरकारको पनि स्वास्थ्य मन्त्रालयको पनि यो प्राथमिकतामा परेको चाहिँ क्षेत्र छ, किनभने क्यान्सर रोगको रोगीको बिरामीहरूको सङ्ख्या बढ्दै गइरहेको छ दिन प्रतिदिन र भविष्यमा झनै बढ्ने भन्ने प्रक्षेपण छ। त्यसैले ती बिरामीहरूलाई सेवा सुविधा दिनको लागि पनि हामीले यस्तो किसिमको अस्पतालहरूको विकास गर्नै पर्नेछ र भक्तपुर क्यान्सर अस्पताल चाहिँ विगत लामो समयदेखि उत्कृष्ट सेवा दिइरहेको अस्पताल भएको र यहाँ सम्पूर्ण सुविधाहरू पनि क्यान्सरको हिसाबले सबै एकीकृत भएको हिसाबले चाहिँ यसैलाई नै विकास गर्ने भन्ने नै सरकारको लक्ष्य देखिन्छ। काठमाडौँमा राजधानीमा चाहिँ एउटा सुविधा सम्पन्न क्यान्सर अस्पतालको रूपमा चाहिँ भक्तपुर क्यान्सर अस्पताललाई विकास गर्ने भन्ने नै योजना चाहिँ रहेको छ र त्यसमा हामी लागि परेका छौँ।
दैनिक कति जति बिरामीहरू यो अस्पतालमा आउने गर्छ?
यो अस्पतालमा बिरामीको सङ्ख्या चाहिँ अब कुनै पनि दिन हामी यहाँ भर्ना भएका बिरामीको सङ्ख्या चाहिँ 100भन्दा माथि नै हुन्छ। त्यस्तै ओपिडीमा 400-500 600सम्म बिरामीहरू ओपिडीमा कन्सल्टेसनको लागि आउनुहुन्छ। त्यस्तै रेडियोथेरापीमा चाहिँ हाम्रो करिब 150 जति बिरामीहरू हरेक दिन सेवा लिनुहुन्छ। अनि त्यस्तै केमोथेरापीका सेवाहरू करिब 50जनाले डे केयरमा सेवा लिनुहुन्छ। अनि त्यस्तै अब विभिन्न अब हाम्रा यो स्क्रिनिङका क्लिनिकहरू होइन, ल्याबमा हुने त्यो जाँचहरूको लागि फेरि छुट्टै, अनि सिटी स्क्यानका लगायतका विभिन्न सेवाहरूमा अब सयौँजना बिरामीहरू चाहिँ हरेक दिन आउनुहुन्छ र वर्षभरिको हेर्दाखेरि चाहिँ बहिरङ्ग सेवामा मात्रै हामीले 1 लाख जति बिरामीको चाहिँ सेवा गर्छौँ भने भर्ना गरेर उपचार गर्ने बिरामीको सङ्ख्या चाहिँ वर्षमा करिब 18,000 जना जति हुन्छ।
जस्तो डाक्टर साहब, क्यान्सर लागिसकेपछि जीवन सकियो भन्ने किसिमको सोच अहिले पनि मानिसहरूमा रहेको छ।
के भन्नुहुन्छ यसमा तपाईँ?
यसमा अब यो क्यान्सर लागेपछि चाहिँ जीवनै सकियो, अब सकिन्छ भन्ने जुन हाम्रो सोच अब समाजमा त्यो मान्यता छ, त्यो चाहिँ पुरानो मान्यता हो। त्यसमा धेरै विकास भइसकेको छ। अहिले उपचार हुन्छ क्यान्सरको र धेरैजसो क्यान्सरलाई निको पनि पार्न सकिन्छ, तर त्यसलाई चाहिँ हामीले सुरुवाती अवस्थामा नै पत्ता लगाउनुपर्छ होइन। क्यान्सरले सुरुमा लक्षण दिँदैन, दुख्दैन, केही पनि हुँदैन होइन। त्यसैले गर्दा मान्छेले व्यवस्था गर्ने अनि चाहिँ त्यो फैलिसकेपछि आउने भएको भएर चाहिँ नतिजा नराम्रो आएको हो होइन। यदि हामीले चाहिँ सुरुमै पत्ता लगाउन सक्यो भने धेरै क्यान्सरहरू निको पार्न सकिन्छ होइन। अब त्यसमा अब मुख्य मुख्य हामीले चाहिँ धेरै देखिने क्यान्सरहरू स्तनका क्यान्सर होइन, अनि तपाईँको यो पाठेघरको मुखको क्यान्सर, यो घाँटीको क्यान्सरहरू, धेरै क्यान्सरहरू निको भएका छन्, हुन्छन्। हामीले यहाँ उपचार गरेका बिरामीहरू पनि हजारौँको सङ्ख्यामा चाहिँ जीवितै हुनुहुन्छ। उहाँहरूलाई चाहिँ रोगलाई जितेर उहाँहरू फलोअपमा बसिराख्नु भएको छ। कुनै पनि दिन ओपिडीमा हामीले गएर चाहिँ बिरामीहरूसँग साक्षात्कार गर्न सक्छौँ, कुराहरू गर्न सक्छौँ। उहाँहरूले चाहिँ कोही 5 वर्ष, कोही 10 वर्ष, 15 वर्ष, 20 वर्षदेखि उपचार गरेर निको भएर फलोअप गरिराख्नु भएका हजारौँजना बिरामीहरू हुनुहुन्छ। उहाँहरूलाई चाहिँ ओपिडीमा हामीले भेट्न सक्छौँ होइन। अब यो ज्वलन्त उदाहरण एउटा हो नि त, क्यान्सर चाहिँ उपचार गरेर निको हुन्छ, त्यो पनि भक्तपुर क्यान्सर अस्पतालमै उपचार गरेर निको भएका हाम्रो हजारौँजना बिरामीहरू हुनुहुन्छ। अब त्यो नै एउटा प्रमाण हो होइन। त्यसबाहेक पनि अब हामी तथ्याङ्ककै रूपमा बोल्नु पर्दाखेरि पनि अब नेपालको परिप्रेक्ष्यमा अलिक ढिलो गरेर बिरामीहरू आइराख्ने भएकोले करिब 50% क्यान्सरहरू मात्रै निको भएको अवस्था छ भने विदेशी देशहरूमा जहाँ चाहिँ सुविधा सम्पन्न छन्, छिटो रोग पत्ता लगाउने चाहिँ सुविधाहरू छन्, त्यस्ता देशहरूमा चाहिँ 70-80% क्यान्सरहरू चाहिँ निको भएका छन्।
यो बालबालिकाको क्यान्सरको विषयमा अलिकति स्पष्ट पारिदिनु कस्तो छ?
अब बालबालिकाको क्यान्सर झन् विशिष्ट प्रकारको किन छ भने यो चाहिँ प्राय निको हुने खालका क्यान्सर हुन्छन्, तर उपचार चाहिँ राम्रो गर्नुपर्छ। यसको उपचार चाहिँ अलिक जटिल हुन्छ, किनभने सानो बच्चालाई चाहिँ यसको उपचारको लागि दिनुपर्ने किमोथेरापी अथवा अपरेसन या रेडिएसन जस्ता होइन, बोन म्यारो ट्रान्सप्लान्टेसन जस्ता यस्ता उपचार विधिहरू गर्नुपर्छ, जुन चाहिँ बच्चालाई पनि गाह्रो, अभिभावकलाई पनि गाह्रो हुने भएको भएर चाहिँ यसमा त्यो कुराले अलिकति असहज बनाउने हो। तर एन्ड रिजल्ट हेऱ्यौँ भने चाहिँ हामीले उपचार गरेर करिब करिब 70देखि 80% क्यान्सरलाई चाहिँ, बच्चाहरूको क्यान्सरलाई चाहिँ निको बनाउन सकिन्छ भन्ने तथ्याङ्कले देखाएको छ होइन। तर नेपालको परिप्रेक्ष्यमा हामी अझै पछाडि नै छौँ यो कुरामा, किनभने झन् बच्चाहरूको चाहिँ क्यान्सर ढिलो गरेर पत्ता लाग्ने, यसका चाहिँ लक्षणहरू चाहिँ अरू रोगसँग मिल्दाजुल्दा हुने र सामान्य प्रकारले उपचार गर्दा गर्दै ढिलो हुन जाने भएको भएर चाहिँ रिजल्ट हाम्रो जुन निको हुन सक्ने सम्भावना चाहिँ कम भएको छ। त्यसलाई चाहिँ हामीले छिटो पत्ता लगाउने र उपचार चाहिँ प्रभावकारी गर्ने र उपचार गर्ने सुविधाहरू चाहिँ बढाउन सक्यो भने धेरैजसो क्यान्सर निको पार्न सकिन्छ।
हजुर नमस्ते, म डाक्टर ऋतु लामिछाने। म चाहिँ बाल क्यान्सर रोग विशेषज्ञ यस भक्तपुर क्यान्सर अस्पतालमा।
के छ आज यो जुन बाल बालिकाको लागि यो क्यान्सरमा वार्ड सञ्चालनमा आएको छ, यसले कस्तो लाभ दिन सक्छ?
हजुर, अब यसको पृष्ठभूमि भन्नुपर्दा चाहिँ होइन, हामीले बाल क्यान्सर बच्चाहरूको जुन क्यान्सर छ त्यसको उपचार हामीले गर्दै नै आइरहेका छौँ यस अस्पतालमा होइन, विगत धेरै वर्षदेखि, र यो बढ्दो क्रममा नै देखिरहेको छ अस्पतालको, हाम्रो अस्पतालको कुरा गर्ने हो भने चाहिँ होइन। र हामीले प्राथमिकता पनि एक हिसाबले बालबालिकाको क्यान्सरलाई दिइ नै रहेका छौँ, किन भन्दाखेरि तपाईँको 80देखि 90% चाहिँ हामीले निको पार्न सक्ने क्यान्सरहरू हो र एउटा बालबालिकाको भनौँ न एउटा नर्मल भविष्यको लागि चाहिँ एउटा हामीले स्टेप चाल्ने जस्तै नै हो होइन। सो यसै क्रममा चाहिँ हामीले गत गएको मङ्सिर महिनादेखि सरकारको सँग समन्वयमा पनि 14 वर्ष मुनिको बालबालिकालाई फ्री ट्रिटमेन्ट, निःशुल्क उपचार चाहिँ हामीले स्टार्ट गरि नै सकेका छौँ होइन। सो अब यही क्रममा चाहिँ कस्तो भन्दा हामीसँग पहिला चाहिँ 6वटा मात्रै बेड भएको एउटा सानो वार्ड थियो होइन। अनि तर क्यान्सरको उपचारमा चाहिँ के हुन्छ भन्दाखेरि तपाईँको खालि वार्ड एउटाले मात्र पुग्दैन, हामीलाई विभिन्न पद्धतिबाट चाहिँ उपचार गर्नुपर्ने हुन्छ, विभिन्न समस्याहरू आउँदा त्यसको लागि विभिन्न रिक्वायरमेन्ट्सहरू हुन्छ होइन। सो एउटा नम्बर 1 त पेसेन्टलाई भर्ना गर्नलाई नै बेडको अभाव, र अर्को जुन हामीले भनौँ न भर्ना गर्न नपर्ने बिरामीलाई पनि जस्तो आएर किमो लिएर जो जानुहुन्छ उहाँहरूको लागि पनि एउटा व्यवस्थित रूपमा चाहिँ ट्रिटमेन्ट कन्टिन्यू गर्ने, र जुन एउटा उपचारको क्रममा चाहिँ तपाईँको बच्चाहरू जटिल अवस्थामा पुग्छन् जसलाई चाहिँ अलिक स्पेसल केयर चाहिन्छ, जो हामी भन्छौँ नि सिरियस हुनुभयो भने, क्रिटिकल हुनुभयो भने चाहिँ हामीलाई PICU, paediatric intensive care युनिटको पनि आवश्यकता हुन्छ होइन। सो यो कुराहरूको चाहिँ हामीसँग अलिकति अभाव थियो।
सो त्यही हिसाबले चाहिँ हामीले त्यो अभावलाई चाहिँ बुझेर त्यसलाई चाहिँ हामीले कसरी विस्थापित गर्न सक्छौँ र अझै इफेक्टिभ वेमा चाहिँ कसरी चाहिँ हामीले हाम्रो बच्चाहरूलाई चाहिँ ट्रिटमेन्ट दिन सक्छौँ भनेर यही विषयमा हामीले निहालेर हेर्दा चाहिँ एउटा हामीलाई भौतिक आधारकै कमजोरी लागेर चाहिँ यो हामीले आज जुन मन्त्रीज्यूबाट उद्घाटन भएको छ यसको चाहिँ हामीले व्यवस्थापन गरेका हौँ। सो अब लाभको कुरा गर्ने हो भने चाहिँ यो एकदमै रिक्वायरमेन्ट नै हो, जब सबैभन्दा जे कुरा जरुरी छ हामीले त्यसैमै चाहिँ हामीले गरेका छौँ होइन। र यसबाट चाहिँ धेरैजनाले अझै पनि बढी मात्रामा बालबालिकाले चाहिँ अझै इफेक्टिभ वेमा सेवा सुविधा पाउनेछन् भन्ने चाहिँ हामीले आशा राखेका छौँ।
कस्तो छ अहिले नेपालमा बालबालिकामा देखिने क्यान्सरको प्रभाव र जटिलता कस्तो छ?
यस्तो छ, अब समग्रमा भन्ने हो भने नेपालमा चाहिँ लगभग 1500को हाराहारीमा चाहिँ वार्षिक हामीले चाहिँ क्यान्सर रोगीहरू पत्ता लगाइरहेका छौँ भनौँ न। तर त्यो बढ्दो क्रममा नै देखिरहेका छौँ। हाम्रो जुन जेनरल प्र्याक्टिस छ, हामीसँग एक्ज्याक्ट तथ्याङ्क नभए पनि होइन। र जो हामी कहाँ आइपुग्नुहुन्छ उहाँहरू अलिकति लेट स्टेजमा जटिल अवस्थामै आइपुग्नुहुन्छ। अब नम्बर वान त यसको बारेमा तपाईँको सचेतना नै छैन होइन। नम्बर वान त बालबालिकालाई क्यान्सर हुन्छ भनेर धेरैलाई थाहा हुँदैन। अर्को कुरा क्यान्सर हस्पिटल छ भनेर थाहा हुँदैन। र अर्को कुरा बालबालिकालाई उपचार गर्ने विशेषज्ञ डक्टर हुनुहुन्छ भनेर पनि थाहा हुँदैन कि उहाँहरूलाई। सो यो कारणहरूले र अर्को हाम्रो जुन एउटा भौगोलिक अवस्था छ देशको होइन, भूगोल, त्यसले गर्दाखेरि पनि एकदम जटिल अवस्थामा आइपुग्नुहुन्छ। सो त्यसैको लागि चाहिँ हामीले अब कसरी चाहिँ यसलाई व्यवस्थापन गर्न मिल्छ भनेर एउटा चाहिँ नम्बर वान त एडभोकेसी नै भयो होइन। र अर्को चाहिँ अब जुन एउटा बेसिक ट्रिटमेन्ट छ नेपालमै चाहिँ हामीले कसरी चाहिँ गर्न सक्छौँ भनेर चाहिँ त्यसैलाई चाहिँ हामीले विस्तार गरिरहेका छौँ अहिले।
जस्तो डाक्टर साहब, युवा र किशोर वृद्धहरूभन्दा बालबालिकाको क्यान्सर छिटो निको गर्न सकिन्छ तर अलिकति जटिल छ भनिन्छ, के हो?
यस्तो हो, तपाईँको जटिल एक्ज्याक्टली भन्नु पर्दैन यसलाई होइन। जति जति हामीले रोग छिटो पत्ता लगाउँछौँ त्यति चाहिँ हामीसँग अझै बढी स्रोत र सुविधाहरूले गरेर चाहिँ यसलाई चाहिँ हामीले छिटो निको पार्न सक्छौँ। जति ढिला आउनुहुन्छ त्यति जटिल रूपमा चाहिँ क्यान्सर बढिरहेको हुन्छ। सो मेन कुरा चाहिँ के हो भन्दाखेरि जुन वयस्कहरूमा हुने क्यान्सर भन्दा चाहिँ बालबालिकामा हुने क्यान्सर चाहिँ अझै अग्रेसिभ हुन्छ कि छिटो बढ्छ यो कोशिकाहरू चाहिँ होइन। सो त्यसले गर्दा चाहिँ के हुन्छ, प्राइमेरी क्यान्सर एउटा ठाउँमा हुन्छ र यसले छिटो यदि हामीले पत्ता लागेन भने चाहिँ तपाईँको विभिन्न अङ्गहरूमा फैलिएर त्यसले चाहिँ जटिल बनाउने हो खास चाहिँ। र यसमा चाहिँ के छ भन्दा वयस्कहरूमा भन्दा चाहिँ तपाईँको निको हुने चान्स चाहिँ अझै बढी हुन्छ। सो हामीसँग स्क्रिनिङ टेस्टहरू के पनि हुँदैन होइन, यसलाई बचाउने हामीसँग स्रोतहरू के पनि छैन। त्यही भएर चाहिँ हामीले जहिले पनि अर्ली डायग्नोसिसले चाहिँ हामीलाई बेटर आउटकम दिन्छ भनेर चाहिँ यही कुरालाई चाहिँ हामीले रिइन्फोर्स गरिरहेका हुन्छौँ र जनमानसमा पनि त्यही नै भनिसकेका हुन्छौँ होइन। जुन हाम्रो रेड फ्ल्याग्सहरू हुन्छ, लक्षणहरू देख्यो भने तुरन्त परामर्श लिनुहोस् भनेर चाहिँ। बालबालिकाको क्यान्सरमा विभिन्न चुनौती छन् होइन। नम्बर वान त अघि मैले भनिहालेँ, सचेतनाकै कमी छ, जसले गर्दा चाहिँ उहाँहरू एकदम जटिल अवस्थामा आइपुग्नुहुन्छ हामीहरूका। र कतिजना चाहिँ आइपुगेर पनि अर्को हाम्रो मेन चुनौती के छ भन्दा आर्थिक अवस्था, जुन चाहिँ तपाईँको नसामान्य जुन एउटा हुन्छ नि मध्यमवर्गीय जुन परिवारको हुनुहुन्छ उहाँहरूले चाहिँ नि उपचार त्यति मात्रामा गर्न सक्नुहुन्न आर्थिक अभावले गर्दाखेरि होइन। सो यो कुरालाई पनि हामीले चाहिँ मध्यनजर राखेर र प्राथमिकता दिएर चाहिँ सरकारसँग चाहिँ हामीले समन्वय गरिकन गत गएको मङ्सिर महिनादेखि चाहिँ 14 वर्षभन्दा मुनिको बालबालिकालाई चाहिँ हामीले निःशुल्क रूपमा उपचार दिइरहेका छौँ यहाँ होइन। सो अब निःशुल्क भन्नाले के कस्तोमा चाहिँ निःशुल्क भन्ने क्वेसन आउँछ हामीलाई भनौँ न सब धेरैपल्ट। न हस्पिटलको यो भित्र जे जे पनि सुविधाहरू छन्, जस्तै भनौँ न बेड फ्री हुन्छ, जस्तै अब फर इक्जाम्पल अहिले पिआइसियु हामीले स्टार्ट गरेका छौँ, त्यहाँ पनि उहाँहरूले सबै नै फ्री नै पाउनुहुन्छ होइन, हामीले एक्स्ट्रा चार्ज भनिकन के पनि लिँदैनौँ। र अस्पतालभित्र हाम्रो डायग्नोस्टिक टेस्टहरू जे जे हुन्छ त्यसमा नि फ्री नै हुन्छ। औषधिहरू not just chemotherapy हुन्छ नि, अरू हामीलाई चाहिने जुन एउटा उहाँहरूलाई सपोर्टिभ केयर भनिकन हुन्छ, एन्टिबायोटिकदेखि लिएर एन्टिफङ्गलदेखि लिएर योहरू सबै नै हामीले चाहिँ फ्रीमा चाहिँ उपचार गरिरहेका छौँ होइन। सो यसले गर्दाखेरि चाहिँ एउटा चाहिँ के भएको छ भन्दाखेरि अहिले हामीले हेर्दा लगभग अब भनौँ न मङ्सिरदेखि त हाम्रो 4-5 महिना नै भइसक्यो, हामीले चाहिँ एउटा पोजिटिभ उहाँहरूमा चाहिँ एस्पेक्ट देखिरहेका छौँ कि जसले चाहिँ पहिला होइन हामी बच्चाको क्यान्सर ठिक हुँदैन, ठिक भए पनि हामी चाहिँ एउटा अफोर्ड गर्न सक्दैनौँ भनिकन चाहिँ उपचारै नगरिकन जानेहरू अथवा चाहिँ बिचमा उपचार छोडेर जाने गर्नुहुन्थ्यो कि। सो त्यो एउटा एस्पेक्टमा चाहिँ धेरै नै राम्रो भएको छ र धेरैजनाले चाहिँ नि उपचार गर्न पनि जमर्को कस्नु भएको छ होइन, हामीले बुझाउँदै बुझाउँदै गएपछि। र अर्को भनेको चाहिँ बिचमा जुन एउटा ट्रिटमेन्ट अब्यान्डनमेन्ट भनेर हुन्थ्यो होइन, आर्थिक अवस्थाको कमीले गर्दा चाहिँ बिचमै उपचार चाहिँ छोडेर जानुहुने, सो त्यो एउटा पनि अहिले चाहिँ धेरै नै मात्रामा कम भएको छ। सो अहिलेसम्म भन्ने हो भने अहिले हामीले गत गएको मङ्सिर महिनादेखि हामीसँग 14 वर्ष मुनिकोमा यो निःशुल्कमा रेजिस्टर हुनुभएको बालबालिकाहरू लगभग 110 जना जति पुगिसक्नुभयो होइन। सो यो भनेको पनि 110 जनाले पनि यो सुविधा पाउनु भनेको अलिकति भनौँ न राम्रै नै देखिरहेछ अहिलेसम्म। र हामीले चाहिँ यसलाई नै कसरी विस्तार गरेर अझ प्रभावकारी रूपमा चाहिँ कन्टिन्यू गर्ने विषयमा चाहिँ हामी त्यसमा पनि लागि नै रहेका छौँ।
निको भएर जाने कति छ, दर कस्तो छ?
निको भएर जाने दर पनि राम्रै नै छ अहिलेसम्म। अब हामीले युजली 5 इयर्सको आँकडा लिन्छौँ होइन, रेगुलर फलोअपमा राखेर। र अहिले हामीसँग उपचारहरू अब यहाँ भन्ने हो भने बालबालिकाको विभिन्न हरेक किसिमको क्यान्सरकै उपचार हुन्छ र तीमध्ये पनि अब भनौँ न यतिजनाले नै ट्रिटमेन्ट सकाउनु भयो भनेर त म अहिले भन्न सक्दिनँ होइन, तर धेरैजनाले सकाएर जानुभएको छ, फलोअपमा पनि आइराख्नु भएको छ र रेगुलर फलोअपमा आइराख्दा पनि उहाँहरूले एउटा घर गएपछि भनौँ न नर्मल लाइफै बिताइराख्नु भएको छ। सो जस्तो मेन कन्सर्न भनेको हामी के हो त, एजुकेसन छुट्ला कि भन्ने हुन्छ होइन, स्कुल जान नपाउला कि भन्ने हुन्छ, त्यो सबै नै उहाँहरूले कन्टिन्यू गरिराख्नु भएको छ। र फलोअपमा पनि हामीले अब एउटा नम्बर 1 भनेको त रोग बल्झिन्छ कि भनेर हेर्ने हो होइन, र अर्को भनेको चाहिँ तपाईँको लङ टर्म जुन एउटा उपचार पाउँछन् त्यो उपचार पद्धतिले गर्दाखेरि साइड इफेक्टहरू कति भइरहेछ कि भनेर पनि हामीले हेर्छौँ कि। सो यो एस्पेक्टमा पनि राम्रै नै देखिरहेछ अहिलेसम्म चाहिँ।